जय मसीह। आज 20 फेब्रुअरी 2025 तदनुसार 8 फागुन 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दाखबारी। आज हामी परमेश्वरको वचन मत्ती 20:1-16 पाठ गर्नेछौँ, जहाँ लेखिकाले मत्ती 20:15 जोड दिनुभएको छ। स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो, जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्क्यो। खेतालाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो। जब ऊ 9 बजेतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाम उभिरहेको देखेर उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्केर त्यसै गर्यो। उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेका भेट्टायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाम उभिरहेका छौ? तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ। जब साँझ पर्यो तब दाखबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूसम्मलाई तिनीहरूका ज्याला देऊ। 5 बजे काममा लागेकाहरू आएर तिनीहरू हरेकले पुरा दिनको ज्याला पायो। जब पहिला ज्यालामा लागेकाहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पायो। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। तिनीहरू भन्न लागे, यी पछिल्लाहरूले 1 घण्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भारी बोक्नेहरू र चर्को गर्मी सहनेहरूलाई सरह तुल्याउनु भएको छ। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाफ दियो, मित्र, मैले तिमीमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्यालामा काम गर्ने कबुल गरेका होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। त्यहाँ एउटा कामको ठूलो प्रोजेक्ट थियो। एउटा सहकर्मी जसलाई मैले कहिले भेटेको थिइनँ मलाई सहायता गर्न पठाइन्छ, तर उनी हाजिर भएकी थिएनन्। दिन अघि बढ्यो, तर मैले त्यो काम एक्लै गरेँ। जब उनी अन्ततः आइपुगिन्, काम गर्ने दिनमा मात्र 2 घण्टा बाँकी थियो। म रिसाएँ, किनकि मैले पहिले नै अधिकांश काम पुरा गरिसकेकी थिएँ। त्यसको सट्टा उनीसँग काम गर्ने मैले आफैले जानेर मैले सुरु गरेको परियोजनाको हिस्सालाई पुरा गरेँ। त्यसपछि मैले येशूले भन्नुभएको दाखबारीका काम गर्ने कामदारहरूको उदाहरणलाई सम्झेँ। त्यो कथामा केही व्यक्तिहरू दिनको अन्त्यतिर काम गर्न आएका थिए, तर मालिकको व्यवहार सबै कामदारहरूप्रति समान थियो र सबैलाई बराबरी पारिश्रमिक दिनुभएको थियो। उदाहरणमा भएका केही कामदारहरूको जस्तै मैले मेरो कठिन कामको दिनको लागि बढी कुराको चाहना राखेकी थिएँ। सायद बढी पारिश्रमिक होइन, तर कम्तीमा पनि बढी कृतज्ञता। म केवल मानव थिएँ र मेरो भावना सामान्य नै थिए। मैले आफ्नो भावनालाई स्वीकार्दै र उदाहरणको बारेमा सोध्दै गर्दा मैले येशूको शिक्षालाई आज राम्रोसँग बुझ्न सकेँ। येशूको उदाहरणले हामीलाई रिसको सट्टा सहानुभूति देखाउन अभिप्रेरित गर्दछ, किनकि परमेश्वरले हामी सबैलाई प्रेम गर्नुभएको छ। जब हामीले गर्ने दिनको काम सकियो, तब मैले मेरी सहकर्मीलाई त्यस अपराह्नका लागि परियोजनामा गरेको योगदानको लागि धन्यवाद दिएँ। आमेन। आजको विचार, म येशूका शिक्षाहरूलाई पछ्याउँछु र वरपरका मानिसहरूसँग दयालुपन देखाउँछु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई पवित्र धर्मशास्त्रमा भएका येशूका शिक्षाको लागि धन्यवाद। उहाँले बोलेका वचनहरूमा ध्यान केन्द्रित गर्न र तिनीहरूलाई हाम्रो दैनिक जीवनमा लागू गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका सोनिया मोर्स, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय मेरा सहकर्मीहरूका निम्ति।